मायाको खेलमा पनि निधार रेफ्री हुँदो रहेछ। माघको दोस्रो हप्ता घरमाथिको मालुङ्गे वनमा घाँस काट्न निस्किएकी थिएँ पल्ला घरकी सुचित्रा भाउजूसँग। सालको रुखमा चढेर भाउजूले एक टुक्का गीत गाउनुभयो। मैले पहिलोपटक सुने सुचित्रा भाउजूको खुलेको स्वर। उमेरले मभन्दा झन्डै 3 वर्ष मात्र जेठी। म भुइँमा बसेर घाँस छिमल्न लागेँ। भाउजूले गाएको गीतले मेरो मथिङ्गल हल्लियो, जसरी हाँगो झर्दा रुखहरू हल्लिन्छ। माखा मरे झैँ साइला चियाको कपमा, मनी मर्छु साइला बिहेकै मण्डपमा। त्यसपछि अर्को टुक्का सुन्न म आतुर भएँ, तर आवाज आएन भाउजूको। एउटा हाँगोमा खुट्टा अडाएर अर्को लुकुना हातले तान्नुभयो र बडो जतनले काट्नुभयो। कति राम्रो रहेछ भाउजूको स्वर। सुने नि भाउजू मैले, सुन्नुभयो? भाउजू पनि त्यति चर्को गाएपछि नसुन्ने म बैरी हो र? बरु अर्को टुक्का नै सुनाउनु न। एकछिन मौन हुनुभयो र बोल्नुभयो, नानी भारी पुग्छ, म झरौँ? पुग्छ भाउजू, झर्नु। कम्मरको नाम्लो खोले झैँ मन खोल्न किन सकिन्न होला है नानी? कम्मरको नाम्लो खोल्दै बोल्नुभयो भाउजू। भाउजू म बुझ्दिनँ यस्तो कुरा, सायद प्रेमीहरूको भाषा हो यो। मुसुक्क हाँस्दै भाउजूले सोध्नुभयो, हजुरको लभ परेको छैन कि? नै भाउजू। खुब हुन्छ, अहिलेको मान्छे यो उमेरमा माया नै नगरी बस्छन् त। सत्य कसम भाउजू, मैले कसैलाई प्रेम गरेकी छैन। कसम नै खानुभयो, पत्याउनै पर्यो, तर मलाई कसमको विश्वास लाग्दैन नानी। भ्रिकुटी खुम्चाउँदै बोल्नुभयो भाउजू। नाताले भाउजू भए पनि हामी मेला पर्म भिरपाखाका साथी झैँ थियौँ। कसमको विश्वास नगर्नु त कसैले कसम खाएर पुरा नगर्नु जस्तो होइन र भाउजू? मैले कुरा झिकेँ। भाउजूले सुरुवालको खल्तीबाट एउटा रबर झिक्नुभयो र कपाल सम्हाल्दै बोल्नुभयो, मेरो पेट खोतल्न लाग्नु भएको भए पो खोतल्नुहुन्छ। भाउजूको पेट म खोतल्न कहाँ सकौँला र? तर कसमको पनि विश्वास लाग्दैन भन्नुभयो। दाल में कुछ काला तो है भाउजू। भाउजूको अनुहारको रङ बदलियो। मैले अझै जिस्काउने नियतले भने, भाउजू गोरी हुनुको बेफाइदा यही त हो। अलमल परेर सोध्नुभयो, के नानी, के बेफाइदा? भन्दिनँ म पनि। मैले आँखा तरेँ। भन्नु न। मुलायम हातले मेरो हात समाएर बोल्नुभयो भाउजू। मैले शर्त राखेँ, म भन्छु, तर हजुरले पनि कसमको विश्वास किन लाग्दैन भन्नुभएको त्यो भन्नुपर्छ। हुन्छ, सहजै हुन्छ भन्नुभयो भाउजूले। आम्मा कसम? नानी म कसमको विश्वास गर्दिनँ, तर विश्वासको विश्वास गर्छु। म भन्छु, हस् हस् भाउजू, गोरी हुनुको बेफाइदा मनको ससाना तरङ्गको पनि अनुहारमा छाया पर्छ। अघि मैले दालमा केही कालो छ भन्दा हजुर आत्तिए झैँ गर्नुभयो। केही नलुकाएको मान्छे कहाँ यसरी आत्तिन्छ र भाउजू? केटाकेटी हुँदा आसपास खेले जस्तो कसैले पक्रिएपछि अपलक्क भएर उभिने साथी चाहिँ उभिनु भयो तपाईँ। मेरो पनि लभ परेको छ। अघि झुटो बोले कि हजुरले साथी झैँ सोच्नु भएको छ भने आज मन खोलौँ अनि भारी बाँधौँला नि, हुँदैन? मैले मुस्कुराउँदै बोलेँ। झुठी भनेर मुस्कुराउनु भयो भाउजू। एक एक डालो भुइँमा ओछ्याएर बस्यौँ हामी। अघि गीत सुन्छु भन्नुभयो होइन? हो, तर कुरा नटार्नु है भाउजू। टार्दिनँ नानी, टारेर कहाँ टर्छ र नियति? टार्न सकिनँ मैले पनि। पहिला गाउँकै कुरा गरौँ, गाउनु न एक टुक्का, अनि अरू कुरा गरौँला नि। निधारको पसिना पुस्दै गुनगुनाउनु भयो भाउजू। तिम्रो घरमा साइला नौमती बाजा, कुन चाहिँ रुखमा साइला भेटिन्छु म आज। हैया भाउजू, गीत सकिनु र भाउजूले मलाई चिमोट्नु एकैचोटि भयो। मेरो ऐयाले गीतको प्रतिक्रिया पनि दियो सायद। दुख्यो?
दुख्दैन त चिमोटेपछि? मन दुख्यो कि पाखुरा? दुइटै भाउजू। अब जानुपर्छ नानी, फेरि अबेर भयो भने व्यर्थै सासूको गनगन सुन्नुपर्छ। नाइ नाइ, अघिको कुरा नसकी म त्यसै जान दिन्छु र हजुरलाई? गर्लममा अँगालो हालेर बोलेँ मैले। हस् त नि बाबा, सुनाउँछु। गर्मीमा अँगालो त हटाउनु। मैले आफ्नो हात फुकाएँ। भाउजूले मन फुकाल्न थाल्नुभयो। स्कुलमा एक साथी थिइन् पुष्पकला, असाध्यै मिल्ने मसँग। 10 कक्षामा पुगेपछि पुष्पकलाको सगरसँग माया बस्यो। एसएलसी परीक्षाको अन्तिम दिन परीक्षा सकेपछि सगर हाम्रो कोठामा आयो। आँखाको इसाराले पुष्पकलाले मलाई बाहिर जा भने। म निस्किएर अर्को कोठामा बस्ने साथीहरू रिता र पार्वतीको कोठामा गएँ। परीक्षा सकिएको दिन एक मन खुसी थियो, अर्को मन साथीहरूसँग अब दिनदिनै भेट्न पाइन्न भन्ने दुःख पनि। खाना खाएर बसेका थियौँ हामी। हाम्रो स्कुलको सबै विद्यार्थी केटी साथीहरू यही होटलमा थियौँ। भोलिपल्ट आफआफ्नो झोला भिरेर फर्किनु थियो। म रिता र पार्वतीसँग खोलामा पौडी खेल्न जाम भनेर फकाएर हिँडेँ। ढोका ढकढकाएँ र पुष्पकलालाई भने, एकजोर कपडा र एउटा तौलिया देन। ढोका अलिकति उघारेर दिए मलाई। म किन हेर्थेँ र तेरो बुढोलाई भने मैले। ऊ हाँसेर ढोका बन्द गरी। हामी खोलातिर गयौँ। बेलुकी फर्किँदा पनि ढोका बन्दै गरिराखेको रहेछ। मैले ढोका ढकढकाएँ। दिउँसो झैँ अलिकति ढोका खोलेर हेरी मलाई र बिस्तारै भने, हेर्न जानै मान्दैन, के गर्ने होला, माइन्ड नगर्न है। मैले आँखा तरेँ। ऊ मुस्कुराउँदै बोली, कसैलाई नभन्ने फेरि, आज त्यही रीतिको कोठामा बास होला तेरो, माइन्ड नगर ल। एकहोरो बोलिरही पुष्पकला। म सुनिरहेँ। रिस उठेको थियो, देखाइन। बेलुकी खाना पनि कोठामै लगेर खाए। सन्चो छैन भनी साथीहरूसँग। त्यसको बिसन्चो मलाई थाहा थियो, तर भन्न नि भएन नि नानी। एक थाल खाना दुईजनाले कति कति पो खाए। म सुत्ने बेलासम्म रितेकै कोठामा बसिरहेँ, के भनौँ भनौँ भएर। यतिकैमा पार्वतीले भने, यतै सुत्छौ त सुचित्रा, आज गफ गर्न नि हुन्छ। हुन्छ भन्न नपाउँदै रिते बोली फेरि, त्यो पुष्पे एक्लै हुन्छ होला नि। मैले बिचमै काटेर बोलेँ, त्यो ढोका लगाएर सुतिसकी, निदाइसकी होला। पार्वतीसँग गएर पल्टिएँ म। रात अबेरसम्म स्कुलका यादहरू बाँडिरह्यौँ। बिहान अलि ढिला उठेछौँ। पुष्पकलाले नै ढोका ढकढकाउन आए। रिताले ढोका खोली। पुष्पे भित्र पसेर मलाई गाली गरी, मलाई एक्लै छोडेर त यिनीहरूसँग सुतिस् होइन, पख्न तँलाई। त्यस्तो पो भन्छ नानी, मलाई त मार्दिम जस्तो रिस उठेको थियो। मैले मात्र देख्ने गरेर आँखा झिम्काए पुष्पेले। मैले मन बुझाएँ र भने, त छिटै निदाइस् अनि गफ गर्न मन लागेर यता आएको नि, जाम हिँड कोठामा, के गर्ने अब झोलामा किताब हाल्नुपर्छ, सामान पनि राख्नुपर्छ भनेर हातमा समातेर लगाई मलाई पनि लगी पुष्पाले। मैले केही सोधिनँ। हामी हिसाब किताब तिरेर निस्कियौँ। सबैभन्दा पछाडि बसी पुष्पा। अरू साथीहरू धेरै अघि पुगे र बाटोभरि सुनाई हिजोको कुरा सबै, कतै रिस उठ्दो, कतै हाँसो लाग्दो, कतै कौतूहलता त कतै काउकुती लाग्दो। अब जाम्ना नि, बोल्दा बोल्दै बोल्नुभयो फेरि भाउजू। म मौन थिएँ। भारी कसेर उठ्नुभयो भाउजू अनि मेरो भारी धकेलिदिनु भयो। नानी, तिनीहरू त्यो रातको करामतले पुष्पेको महिनावारी रोकिएछ। घरमा कुरा मिलाएर ब्रिज कोर्स पढ्न जान्छु भनेर सहरतिर गए। सागर पहिले नै गइसकेको थियो, त्यो मलाई थाहा थियो। मेरो पढाइ ठिकै थियो नानी। बाआमाले गाउँकै +2मा पढ्न भन्नुभयो। बेला बेला फोन गर्थे पुष्पकला। बच्चा ओखती खाएर फालेछन्। केही महिनापछि सगर परदेश हिँडेछ, फर्किएर आएन। 2 वर्षपछि पुष्पेको अर्कै केटासँग बिहे गर्नुपर्ने बाध्यता भयो। अघिल्लो दिन म गएको थिएँ बिहेको। रातभर सगरको कुरा गरेर रोए र एउटा डायरी झिकेर दिए मलाई। रुँदै भने, सुचित्रा, यो डायरी त लैजा है, यहाँ कसैले पाए बदनाम हुन्छ मेरो। त्यही डायरीमा बिहेको अघिल्लो रात रुँदै रुँदै लेखेकी थिए, मैले आज गाएका दुई टुक्का त्यसले। माखा मरे झैँ साइला, चियाको खपमा मनी मर्छु साइला, बिहेकै मण्डपमा। मेरा आँखाहरू अनायासै रसाएछन्। नानी हस् भोलि भेटौँला। भाउजूले बोलेपछि पो थाहा भयो भाउजूको गोठको टहरो आइपुगेछ। हुन्छ भाउजू भन्दै मनमा कुरा खेलाउँदै म आफ्नो घरतिर लागेँ। कसमको विश्वास यहाँ पो लुकेको रहेछ। रोदन मसँग पनि उसले कसम खाएको छ। अचेल डर लागिरहन्छ।